कांग्रेसभित्रको कलह चुलियो, गगन थापा भन्छन् बक बक गर्न बन्द गर्नुहोस्।
मैले भर्खर माथि उहाँलाई पढाएर आएको, माथि पढ्दै गएर चुप लाएर बस्ने, यहाँ तल आएर धेरै बकबक गर्नु हुँदैन।
देउबा र ओलीबीच फेरि भयो मिलन, रवि बालेन र कुलमानलाई परास्त गर्ने बनाइयो योजना।
फेरि पछिल्तिर फर्काउनु निम्ति पुरानाहरू मिलेर मात्रै पार लाउँछु भन्ने स्थिति छैन। म चाहिँ के देख्छु भन्दाखेरि
प्रचण्डलाई पनि 12 सिटको अफर, ओली भन्छन् कंग्रेस र एमाले बाहेक अरूले सरकार बनाउन सक्छ।
एमाले कङ्ग्रेस बाहेक अरूले सरकार बनाउँछ? सम्भव छ यो कुरा?
समानुपातिकको लफडा मिलाउन रासोपामा तीव्र गृह कार्य, रवि लामिछानेले पहिला नै संकेत गरिसकेका थिए।
हामीसँग जुन समय बाँकी छ त्यो समयभित्र देखिएका चिजहरूलाई हामी करेक्सन गर्छौँ।
डाक्टर त्रिशला गुरुङ भइन् ब्याक, सामाजिक सञ्जालमा लेख्छिन्, गहन आत्ममूल्याङ्कन पश्चात मैले उक्त उम्मेदवारीबाट पछि हट्ने निर्णय लिएको जानकारी गराउन चाहन्छु। तर काङ्ग्रेसका नेता भने आफ्नो नाम पहिलो नम्बरमा परेकोमा यस्तो तर्क पेश गर्छन्।
पठाउँदा किन पठाउनु भयो भने किन राखेको भन्दाखेरि होइन, यहाँ चुनाव लड्नुको निम्ति तपाईँको नाम चाहिन्छ भने सबै साथीहरूले राख्दै।
अब प्रश्न आउँछ, रवि बालेन कुलमानले बहुमत ल्याउँछन् कि देउबा र ओली गठबन्धनले बहुमत ल्याउँछ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एकतालाई आगामी फागुन 21 गते परास्त गर्न शेरबहादुर देउबा र केपी शर्मा ओलीको बीचमा सम्झौता भइसकेको जानकारी हामीलाई प्राप्त भएको छ। सम्झौता के कस्ता कुराहरूमा भएका छन्, के कस्ता रणनीतिहरू बनाइँदैछन् र त्यसको असर नेपाली कङ्ग्रेसको अहिले महाधिवेशनमा समेत परेको जानकारी हामीलाई प्राप्त भएको छ। पुष्पकमल दाहाल प्रचण्डलाई समेत अफर गरिएको, अफरमा एउटा कुरा र प्रचण्डजीको डिमान्ड अर्कै कुरा भएका कारणले गर्दा अहिले कुरा नमिलेको, तर आन्तरिक रूपमा घनीभूत रूपमा चाहिँ अहिले कुराकानी र सरसल्लाह भइरहेको जानकारी हामीलाई प्राप्त भएको छ। त दर्शकवृन्द, हामीले आजको हेडलाइन विशेषमा कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने बीचको एकतालाई परास्त गर्न केपी शर्मा ओली र शेरबहादुर देउबाको बीचमा के कस्ता रणनीतिहरू बनिरहेका छन् र के कस्ता कुराहरूमा सम्झौता भएका छन्, हामीलाई के कस्ता इन्फर्मेसन आएका छन्, त्यो विषय प्रसङ्ग जोड्नेछौँ र यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिको बन्द सूचीमा जुन नाम निर्वाचन आयोगमा पठाएको थियो त्यसलाई करेक्सन गर्नको लागि, पुनर्विचार गर्नको लागि केही नामहरू हटाएर केही नामहरू थप्नको लागि अहिले तीव्र गतिमा गृह कार्य सुरु गरिसकेको छ। र एउटा उदाहरण, उज्यालो नेपाल पार्टीमा रहेर राजसभाको समानुपातिकतर्फ बन्द सूचीमा रहेकी डाक्टर त्रिशला गुरुङले सूचीबाट नाम फिर्ता लिएकी छिन् र उनले सामाजिक सञ्जालमा एउटा स्ट्याटस पनि लेखेकी छन्। त्यो पनि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। त आउनुहोस् दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई हामी प्रसङ्ग जोडौँ। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एकतालाई परास्त गर्नको लागि केपी शर्मा ओली र शेरबहादुर देउबाको बीचमा सहकार्य हुने निश्चित प्राय भइसकेको छ, सम्झौता भइसकेको छ र हामीलाई जानकारी प्राप्त भएअनुसार समानुपातिकमा आआफ्ना खालका नाम बन्द सूचीमा पेश गरिसकेका छन्। समानुपातिकमा 110 जनाको विषय बेग्लै छ, त्यसमा आफ्नो हिसाबले भागबन्डा पाउने नै छन्, तर प्रत्यक्षतर्फ उनीहरूले जम्मा 82वटा सिट नेकपा एमालेको भागमा दिने अनि नेपाली कङ्ग्रेसको भागमा 83वटा सिट दिने, अर्थात् प्रत्यक्षतर्फ नेपाली कङ्ग्रेसलाई 83वटा सिट अनि नेकपा एमालेलाई 82वटा सिट, यसरी भागबन्डा गरेर एमाले उम्मेदवारी दिएको ठाउँमा कङ्ग्रेसले नदिने र कङ्ग्रेसले सूर्यमा भोट हाल्ने, त्यस्तै गरी कङ्ग्रेसले उम्मेदवारी दिएको ठाउँमा नेकपा एमाले उम्मेदवारी नदिने अनि रुखमा एमालेहरूले भोट हाल्ने, यो खालको सहकार्य, यो खालको गठबन्धन गरेर 83 ठाउँमा कङ्ग्रेसले लिने अनि 82 ठाउँमा नेकपा एमाले लिने र 165 ठाउँमा उम्मेदवारी दिने, यो खालको सरसल्लाह सुरु भएको जानकारी हामीलाई प्राप्त भएको छ। यो विषयमा हामीले नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीलाई प्रश्न गरेका छौँ। उनको जवाब के थियो यो सुनौँ। निर्वाचनमा चाहिँ नेकपा एमालेसँग ओलीजी र देउबाजीको बीचमा 83 र 82 सिटको सहमति, प्रचण्डजीलाई 12 सिटको अफर, प्रचण्डजी बटारिएको अवस्था भन्ने अहिले व्यापक छ बाहिर, के हो यसको वास्तविक?
अब हेर्नुहोस्, यही पुराना दृष्टिकोण, पुरानो विचार, पुराना शैली लिएर अहिलेको आएको नयाँ चेतना जो सोसल सिफ्टिङ सोसल डाइनामिजम छ नि, समाजमा आएका परिवर्तन चाहना, उनीहरूका विश्वास र उनीहरूले खोजेको समाजलाई फेरि पछिल्तिर फर्काउनु निम्ति पुरानाहरू मिलेर मात्रै पार लाउँछु भन्ने स्थिति छैन। म चाहिँ के देख्छु भनेदेखि नेपाली कङ्ग्रेस आफैमा एउटा गतिशील शक्ति हो, नेपाली कङ्ग्रेस आफैमा एउटा परिवर्तनको संवाहक शक्ति हो, नेपाली कङ्ग्रेस सधैँ परिवर्तनको नेतृत्व गर्ने शक्ति हो। अहिले पनि यसले चाहिँ सबैलाई समेटेर यो सङ्कट मोचकको रूपमा काम गर्नुपर्छ भन्ने मेरो धारणा हो।
अर्जुन नरसिंह केसीले जुन जवाफ दिए यस कारणले दिए कि उनी विशेष महाधिवेशनका पक्षधर हुन्। आजको कार्य सम्पादन समितिको बैठकमा पनि उनले विशेष महाधिवेशन हुनुपर्छ, आगामी वैशाखमा जुन नेपाली कङ्ग्रेसको महाधिवेशन गर्ने भनेर जुन कार्यतालिका त्यहाँ प्रस्तुत भयो कार्यवाहक सभापतिबाट, यो गलत भयो, यसमा सहमति छैन भन्ने व्यक्ति हुन् अर्जुन नरसिंह केसी। र अर्जुन नरसिंह केसीलाई खस आर्यको तर्फबाट एक नम्बरमा नाम राखेपछि अर्जुन नरसिंह केसी विवादमा तानिएका छन्। यो विषयमा पनि हामीले उनलाई प्रश्न गरेका छौँ, तपाईँको नाम खस आर्यमा एक नम्बरमा किन राख्नुभयो? तपाईँ जतिको पटक पटक प्रत्यक्ष निर्वाचनमा निर्वाचित भएर आउने व्यक्तिलाई यो खालको आरक्षण किन? यो समानुपातिक भन्ने विषयको अपव्याख्या भएन भन्ने प्रश्न पनि हामीले अर्जुन नरसिंह केसीलाई गरेका छौँ। हामी यो प्रसङ्ग पनि जोड्ने नै छौँ, तर हामी अघिकै प्रसङ्गलाई निरन्तरता दिउँ। कङ्ग्रेस 83, एमाले 82, यो दुईवटाको गठबन्धन हुँदा यो शेरबहादुर देउवा र केपी शर्मा ओलीको बीचमा संवाद भइसकेको जानकारी हामीलाई प्राप्त भएको छ। अब शेरबहादुर देउवा र केपी शर्मा ओलीले अझ एब्सोल्युट मेजोरिटी ल्याउनको लागि, तालपरे दुई तिहाई ल्याउनको लागि प्रचण्डजीलाई पनि मिलाउनुपर्छ भन्ने सल्लाह गरेर पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रस्ताव गरे। 12वटा सिट प्रचण्डजी तपाईँलाई हामी दिन्छौँ। कङ्ग्रेसले भन्यो म 77 राख्छु, एमाले भन्यो म 76 राख्छु। तर प्रचण्डजीले मानेनन्, उनले धेरै सङ्ख्या माग गरेका छन् र अन्ततगत प्रचण्डले 24, कङ्ग्रेसले 71 र एमाले 70 को अवस्था आयो भने प्रचण्ड पनि त्यहाँ मिल्न जान सक्छन् भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। त यस अर्थमा के देखिएको छ? रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ जसरी मिलेका छन् त्यसै गरी शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको बीचमा एकता हुने प्राय निश्चित छ। अहिलेको परिदृश्य हेर्दा यो अहिलेसम्मको गृह कार्य यो ढङ्गबाट भइरहेको फागुन 21 गतेको निर्वाचनको लागि त्यो देखिन्छ। जबसम्म शेरबहादुर देउवाले सहकार्य गर्ने विषयमा निर्णय दिएका थिएनन् तबसम्म केपी शर्मा ओली भन्दै थिए निर्वाचन न निर्वाचन, संसद पुनर्स्थापना हुनुपर्छ, निर्वाचन गर्ने हो भने सुशीला कार्की नेतृत्वको सरकार जानुपर्छ भन्दै थिए। तर बिस्तारै बिस्तारै अहिले केपी शर्मा ओली निर्वाचनको पक्षमा आइरहेका छन्। उनका समर्थकहरू पनि निर्वाचनको विषयमा बढी बोल्न थालेका छन्। यसको पछाडिको कारण नै यही हो कि जब केपी शर्मा ओलीले शेरबहादुर देउवालाई उचाले भने, प्रस्ताव राखे, कङ्ग्रेसीहरूले केही कङ्ग्रेसी साथीहरूले हामीलाई भनेअनुसार कि आउनुहोस् देउवाजी, हामी एक्ला एक्लै लड्यौँ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई बर्बाद बनाउँछ, त्यसैले तपाईँ हामी पनि गठबन्धन गर्नुपर्छ, काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ, त्यो भयो भने यिनीहरूलाई हामी पत्ता साफ गरिदिन्छौँ, फेरि पनि हाम्रै शासन र सत्ता बस्छ। पहिलो कार्यकालमा तपाईँ प्रधानमन्त्री बन्नुहोला, त्यसपछिको प्रधानमन्त्री म बनाउला भन्ने यो खालको आश्वासन दिएपछि शेरबहादुर देउवाले कुनै पनि हालतमा निर्वाचन अघि महाधिवेशन नगर्ने, किनभने प्रधानमन्त्री बन्नको लागि संसदीय दलको नेता जित्नुपर्छ, त्यसको लागि आफूले चाहेका व्यक्तिहरूलाई टिकट बाँड्नु पर्यो सांसदको। जबसम्म आगामी निर्वाचनको टिकट, सांसदको टिकट, सङ्घीय सांसदको टिकट बाँड्दैनन् शेरबहादुर देउवाले तबसम्म महाधिवेशन कुनै पनि हालतमा गर्दैनन् भनेर गगन थापा, विश्वप्रकाश शर्माका पक्षधरले भन्दै आएको कुरा योसँग मेल खान्छ। त्यसै कारणले गर्दा शेरबहादुर देउवाले कुनै पनि हालतमा त्यहाँनिर महाधिवेशन रोक्नु, विशेष महाधिवेशन केही पनि हुँदैन भनेर उनले घरमा बसी बसी उर्दी जारी गरे र उनले त्यो उर्दी जारी गरे अनुसार नै आज बहुमतले, कार्य सम्पादन समितिको बहुमतले पारित समेत गर्यो। यसमा गगन कुमार थापा त्यसै कारणले आक्रोशित छन् र उनले डाक्टर प्रकाश शरण महतलाई भनेका छन्, माथि पढाउँदा पढाउँदा गरेर आएँ, सिकाउँदा सिकाउँदा गरेर आएँ, सिकेँ भने, तर फेरि तल आएर पत्रकारसँग बकबक गरेछन्।
त्यसै कारणले आज गगन थापा निकै आक्रोशित मुद्रामा पनि देखिएका थिए। गगन थापाले डाक्टर प्रकाश शरण महतलाई भनेका थिए, धेरै तपाईँ बकबक नगर्नुहोस्। एकैछिन यो हेरौँ।
आज जो जो नेताले सार्वजनिक रूपमा यति चर्को अभिव्यक्ति दिइराख्नु भएको छ, तत्त नेताहरूले महामन्त्रीका बारेमा मेरो बारेमा रायहरू होला, मेरो बारेमा रिस होला, मेरो बारेमा प्रश्नहरू होला, मेरो आलोचना होला। म सामान्य एउटा पार्टीको कार्यकर्ता हुँ, मेरा अनेकन गल्ती कमजोरीको बारेमा गर्ने कुरा भयो। त्यो पार्टीको विधान होइन यो। त्यो पार्टीको महाधिवेशन प्रतिनिधिले यही विधानको धारा प्रयोग गरेर गरेको होइन। विधानको यो धाराको अनुसारमा पालना हुनुपर्छ भन्नु पर्दैन, राख्नु पर्दैन। अनि यहाँ पार्टीको बैठकमा एक शब्द के पनि नबोल्ने, विधानको धाराको कारण हुनुपर्छ भनेर नभन्ने। मैले भर्खर माथि उहाँलाई पढाएर आएको, माथि पढ्दै गएर चुप लाएर बस्ने, यहाँ तल आएर धेरै बकबक गर्नु हुँदैन। माथि कि मलाई त्यहाँ माथि प्रश्न गर्नुपर्छ। मैले आज पाँचौँ पटक पढाएको।
हो, यसै कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसमा दुईवटा कित्ता प्रष्ट देखिएको छ। गगन थापा, विश्वप्रकाश तर्फका प्रदीप पौडेलहरू भन्दैछन्, कुनै पनि हालतमा चाहे 0 सिट, एक सिट पनि नआओस्, तर फागुन 21 गतेको निर्वाचनमा कङ्ग्रेस एक्लै मैदानमा जानुपर्छ। जस्तो खालको मत दिन्छन् जनताले त्यसैलाई हामीले स्वीकार्नुपर्छ। जबरजस्ती सिन्डिकेट खडा गरेर निर्वाचनमा गएर ओलीसँग मिल्नु हुँदैन। ओलीजीसँग हिजो कङ्ग्रेस र एमाले भन्दा पनि केपी शर्मा ओली र आरजु देउबा, शेरबहादुर देउबाको बीचमा रातारात एकीकरण भयो। त्यसलाई हामीले मानिदिनु पर्यो। पार्टी सभापतिको कारणले हामी बाध्यकारी अवस्थामा मान्यौँ। कङ्ग्रेस र एमालेको संयुक्त सरकार बनेपछि देशमा 23 र 24 गते भाद्रमा कस्तो खालको दुर्घटना भयो, यसबाट पनि हामी पाठ नसिक्ने, यति हुँदा पनि नेपाली कङ्ग्रेसले नचेत्ने, शेरबहादुर देउवाले अझै पनि नचेत्ने, अझै केपी ओलीसँग काँध मिलाएर अगाडि बढ्ने, यो भयो भने बर्बाद हुन्छ, पार्टी नै धराशायी हुन्छ र पार्टीको इमेज छवि पनि बर्बाद हुन्छ आम नेपालीको माझमा, जनताको माझमा भनेर अहिले गगन थापा र विश्वप्रकाश शर्मा लाइनका व्यक्तिहरूको तर्क यो रहेको छ। यस किसिमले अगाडि बढ्नु हुँदैन भनिरहेका छन्। तर जब शेरबहादुर देउवासँग केपी ओलीको कुरा मिल्छ, त्यस पश्चात केपी ओलीले एउटा शब्द बोलेका थिए, स्मरण गरौँ। केही दिन अघि उनले भनेका थिए, कुखुरा, स्याल र बाख्रा मिलेर मोर्चा गरेर बाघ सिंहको शिकार हुँदैन। यो ध्यानपूर्वक सुन्नुहोला, बाघ सिंहको अर्थात् एमाले बाघ सिंह कङ्ग्रेस हो, अर्थात् शेरबहादुर देउवा सिंह, केपी ओली बाघ, बाघ सिंह। उनले बाघ मात्रै पनि भनेनन्, सिंह मात्र पनि भनेनन्, अर्थात् त्यो दुईजना बीच मिलेको र हामी मिल्दाखेरि यति ठुलो शक्तिशाली बन्छौँ भन्ने बाघ र सिंह हुन्छौँ। र अहिलेका जुन रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङलाई कुखुरा, स्याल र बाख्राको संज्ञा दिएका थिए, यसै कारणले दिएका थिए। एकैछिन यो सुनौँ।
यसो हेर्छन्, विशाल काय एमाले देखेपछि अनि तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि। यसो हेर्छन्, विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लौ न मिलौँ भनेर। अनि कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ। यसो हेर्छन् नेपाली कङ्ग्रेस छ, छेउमा नगइन्जेल त मजै छ, छेउमा गएपछि गाह्रो पार्छ नि नेपाली कङ्ग्रेसले पनि, त्यो पनि हेर्छन्। त्यसो भएपछि मोर्चा गर्न थाल्छ। बलियाको कामै मोर्चा गर्ने हो, के अरे दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ रातिसम्ममा। अस्ति पनि एकता भयो, हिजो पनि एकता भयो, आज पनि हुन्छ, भोलि पनि हुन्छ। अनि दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना मिलेर गैँटामा बोकेका पानीले महासागरसँग प्रतिस्पर्धा जति मोर्चा गरे पनि कसरी होला?
केपी ओलीले यति मात्र भनेनन् त्यसबेला, अझ ध्यानपूर्वक सुन्नुहोला र यसलाई याद पनि गर्नुहोला। केपी ओलीले के भनेका थिए भने जब बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ तीनजनाको एकताको कुराहरू आएपछि उनले के भनेका थिए भने काङ्ग्रेस एमाले बाहेक अरूले सरकार बनाउँछ, त्यो सम्भव छ? काङ्ग्रेस र एमाले बाहेक अरूले सरकार बनाउँछ, अर्थात् हाम्रो गठबन्धन हुन्छ, गठबन्धन भएपछि एब्सोल्युट मेजोरिटी आउँछ, अनि अरू कसैले बनाउन सक्छ? के यो सम्भव छ? यस्तो कुरा पत्याएर पनि प्रधानमन्त्री बन्छु भन्ने कस्ता व्यक्तिहरू होलान् भनेर उनले बालेन शाहलाई कटाक्ष गरेका थिए र उनले काङ्ग्रेस एमाले बाहेक अरूले सरकार बनाउन नसक्ने भन्दै प्रश्न गरेका थिए। यसलाई ध्यानपूर्वक सुन्नुहोला, एकैछिन यो स्मरणको लागि सुनौ।
अब चुनावमा एउटा अनुमान गरौँ न, यो चुनावमा नि एमाले कङ्ग्रेस बाहेक अरूले सरकार बनाउँछ? सम्भव छ यो कुरा? यस्तो कुरा पत्याएर प्रधानमन्त्री हुन्छु भनेर लाग्ने भनेपछि खैर हामी चुनावी प्रक्रियामा सहभागी हुन्छौँ, तर अहिलेसम्म चुनावी वातावरण बनेको छैन।
हो, कङ्ग्रेस र एमाले बाहेकले सरकार बनाउन सक्छ भन्दै केपी शर्मा ओलीले यसै कारणले भनेका हुन् कि शेरबहादुर देउवा र केपी शर्मा ओलीको बीचमा सहकार्य हुने कुरा प्राय निश्चित भइसकेको जानकारी हामीलाई प्राप्त भएको छ। र अहिले कङ्ग्रेसमा यसो हेर्दाखेरि जसले महाधिवेशन निर्वाचनपछि गर्नुपर्छ भन्दैछन्, अधिकांश, सबै होइन, अधिकांश कस्ता खालका कङ्ग्रेसी नेता छन् भने जसलाई आफ्नो जनमतमाथि विश्वासै छैन। उनीहरूले पटक पटक निर्वाचनमा पराजित हुँदै आएका छन्, पटक पटक सभापतिको कृपा दृष्टिले सांसद बन्ने, मन्त्री बन्ने। अब निर्वाचन पछि महाधिवेशन हुँदा के भयो, अहिले टिकट अहिलेकै नेतृत्वले बाँड्ने भयो। अनि यसरी गठबन्धन गर्दा शेरबहादुर देउवा पनि जित्ने निश्चित, आरजु देउवा राणा जित्ने निश्चित, केपी शर्मा ओली जित्ने निश्चित। र अहिले शेरबहादुर देउवालाई जुन 7 भाइ 5 भाइ के के भाइ भनिँदैछ, उनीहरूले पनि टिकट पाउने प्राय निश्चित र टिकट पाइसकेपछि कङ्ग्रेस र एमाले मिलेपछि जित्ने निश्चित। यो खालको साइकोलोजी उनीहरूको दिमागमा छ। त्यस कारणले गर्दा सांसद हुन पाउने, मन्त्री हुन पाउने यो लालचका कारण यति बेला विशेष महाधिवेशन गर्नै हुँदैन भनेर अधिकांश लागेका छन्। अब यसमा डाक्टर शेखर कोइराला लगायतको भूमिका के हो त्यो हामीले ठ्याक्कै भन्न सकेनौँ। उहाँले समयमै हुनुपर्छ, नियमित महाधिवेशन हुनुपर्छ भनेर डाक्टर शेखरले भनिरहेका छन्, तर समयमा त हुने स्थिति छैन, निर्वाचन पछि नै जाँदैछ। के डाक्टर शेखर कोइराला पनि ओलीजीसँग सहकार्य गर्नको लागि नै रेडी हुन् त भन्ने प्रश्न चाहिँ आएको छ। खैर, यो कुरा भोलिको दिनमा पुष्टि हुनेवाला छ, यो कुरा हेर्दै जाउँला। तर अहिले विशेष गरी यो खालको परिस्थितिमा सामेल भएर शेरबहादुर देउवासँग हिँड्नेहरूलाई प्राय यस्ता व्यक्ति धेरै हाबी छन् जसलाई आफू जित्छु भन्ने कन्फिडेन्स छैन र विगत हेर्दाखेरि पनि पटक पटक हारेका र कतिपयले मुस्किलले जितेका त्यस्ताहरू अहिले हात धोएर पछि परेका छन् र शेरबहादुर देउवालाई यो विषयमा उचालिरहेका छन् भन्ने बुझाइ पनि महामन्त्री द्वयसँग नजिक भएका व्यक्तिहरूको यो खालको बुझाइ छ। र अर्कोतर्फ जस्तो अर्जुन नरसिंह केसी, अहिले जस्तो रवि लामिछानेले के भन्यो भने हामी विवादमा आए केही नामहरू हामी करेक्सन गर्छौँ, हाम्रो आफ्नो मान्छे भन्ने कोही पनि छैनन्, हतार थियो, हामीले समानुपातिको बन्द सूची निर्वाचन आयोगमा बुझाउँदाखेरि असाध्यै रस थियो, त्यस कारणले गर्दा केही तलमाथि भयो होला, हामी करेक्सन गर्छौँ भनेका थिए। अहिले रासोपाले गृह कार्य सुरु गरेको छ, रफ्तारमा काम गरिरहेको छ। तर अब कङ्ग्रेसमा अर्जुन नरसिंह केसी गगन थापा नेपाली कङ्ग्रेसका महामन्त्रीका ससुरा बाजे हुन्। गगन थापाकै कारणले अर्जुन नरसिंह केसीलाई खस आर्यको पहिलो नम्बरमा राखियो भनेर अहिले व्यापक आयो। गगन थापाले भने हुँदै होइन, मैले सिफारिसै गरेको छैन, मलाई थाहा पनि थिएन। त्यसै कारणले गर्दा आज स्वयं अर्जुन नरसिंह केसीसँग हामीले यो खस आर्यमा एक नम्बरमा नाम राखिसकेपछि पहिलोपटक हाम्रो जम्का भेट भयो। मैले प्रश्न गरेँ, हामीले प्रश्न गऱ्यौँ अर्जुन नरसिंह केसीलाई, के हो तपाईँ नुवाकोटबाट पटक पटक जितेको मान्छे, पटक पटक मन्त्री भएको मान्छे, अनि तपाईँ किन फेरि खस आर्यमा बस्नुभयो, किन बस्नुभयो? समानुपातिको व्याख्या यो संविधानले धारा 42 ले के गरेको छ, तपाईँलाई जानकारी छ कि छैन भनेर हामीले प्रश्न गरेपछि अर्जुन नरसिंह केसीले त्यसको जवाफ के दिएका छन्, एकैछिन यो सुनौँ। आज खस आर्यको तर्फबाट एक नम्बरमा किन भन्ने अहिले यावत प्रश्न उठेको छ तपाईँमाथि।
किन भनेर प्रश्न उठाउँदाखेरि पनि किन भनेर प्रश्न मात्रै उठा भएदेखि मलाई धेरै चित्त दुख्दैन थियो। मैले तपाईँहरू जस्तो पत्रकार र सामाजिक सञ्जालमा गगनको ससुरा भएर भनेर जुन लेखेको, गगनजी अहिलेको स्थापित नेतृत्व देशव्यापी रूपबाट उनको जुन छवि छ त्यसलाई बल पुर्याउने काम त मेरो हो, म गर्छु।
तर मेरो हैसियत चाहिँ गगनको ससुरा मात्रै त होइन नि।
तर आफै तपाईँ सक्षम हो नि त। अर्जुन अर्जुन केसी भन्ने नाम कङ्ग्रेसमा पुरानो एक्सपिरियन्स, क्षमता, पब्लिकमा भिजेको व्यक्ति।
अनि त्यसै कारणले तपाईँहरू जस्तो पत्रकारले म लेख्न सक्छु, बोल्न सक्छु, मसँग अहिले पनि त्यति शारीरिक क्षमता सबै चिज छ। अनि भोलि मैले केन्द्रीय कार्य समितिमा लड्दा नि गगनको ससुरा लड्यो भन्नुहुन्छ। त्यो जिल्लाबाट नाम पठायो, मैले नपठाउनु नि भनेको थिएँ। मेरो जिल्लाको अध्यक्षसँग सोध्नुहोस्, उहाँको नाम जगत होइन, सभापतिलाई होइन, क्षेत्रीय अध्यक्षलाई।
ए जिल्ला सभापतिलाई, ए क्षेत्रीय अध्यक्ष सभापति।
उहाँले पठाउनु भयो। पठाउँदा किन पठाउनु भयो भने किन राखेको भन्दाखेरि होइन यहाँ चुनाव लड्नुको निम्ति तपाईँको नाम चाहिन्छ भने सबै साथीहरूले राख्दै भन्नु। म त्यसमा गम्भीर दुविधा थिएँ। त्यो गम्भीर दुविधामा धेरै बुद्धिजीवी यहाँका मान्छेहरूले के भने भने कस्तो खालको संसद बन्ने हो भन्दाखेरि त्यसमा वाचम्यान र त्यहाँ अलिकति आफ्नो दृष्टिकोण राख्ने मान्छेको पनि आवश्यकता छ, तपाईँ बस्नुपर्छ, तपाईँ बस्नुपर्छ भन्ने दबाब आयो। त्यसपछि पनि कसैले पनि एउटा प्रश्न गरेर तपाईँ लाई चाहिँ नि नराख्ने भने म त्यही बेला ल ल ल हुँदैन। अब यो के भयो भने पहिला हामी प्रदेश प्रदेश बस्यौँ। प्रदेशमा बागमती प्रदेशको छलफल हुँदाखेरि मसँग असहमति राख्ने साथीहरूले नै अरुण दाई बस्ने हो त बस्ने, ल अरुण दाईको नाम सर्वसम्मत एक नम्बरमा भने। अनि त्यसपछि पछि त यिनीहरूको भागभन्डा मलाई पनि थाहा भएन, मैले बस्छु भने। तर मैले इमान्दारितापूर्वक भन्नुपर्छ, दुईवटा महामन्त्रीले चाहिँ हजुर बस्दा ठिक हुन्छ र अरुण दाई भनेका पनि हुन्, मैले बस्छु भनेर भने।
नेपाली कङ्ग्रेसको कलह अहिले व्याप्त रूपमा जरो गाड्दै गएको छ। यो किचलो, यो कलह सितिमिति सटआउट होला भन्ने हामीलाई लागिरहेको छैन। पुसमा विशेष महाधिवेशन होला जस्तो छ भने नियमित महाधिवेशन भन्दै वैशाखमा कङ्ग्रेसले गर्ला भन्ने र त्यो खालको स्थिति परिस्थिति पनि देखिँदैछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने अब शेरबहादुर देउवा र केपी शर्मा ओली बीच रातारात जसरी सम्झौता भयो, समझदारी भएर कङ्ग्रेस र एमाले बीचमा जुन सरकार विगतमा बनाए हो, त्यसमा के भयो, ओलीजी प्रधानमन्त्री बन्दा आरजु देउवा राणा परराष्ट्र मन्त्री, अनि ओलीजीको कार्यकाल समाप्त भएपछि शेरबहादुर देउवा फेरि प्रधानमन्त्री हो। अहिले कतिपय कङ्ग्रेसीजनले के भनिरहेका छन् भने शेरबहादुर देउवाले अब केपी शर्मा ओलीसँग सम्झौता गरेर यो 83 सिट र 82 सिटको भागबन्डा गरेर यदि बहुमत आयो भने कि त आफै फेरि प्रधानमन्त्री बनेर अगाडि आउँछन्, या नसके आरजु देउवा राणालाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने न्वारनदेखिको बल लगाएर शेरबहादुर देउवा अहिले पनि आन्तरिक रूपमा लागिरहेका छन् भने त्यो आरोप पनि कङ्ग्रेसीजनले अहिले लगाइरहेका छन्। हामीलाई थाहा छैन। त्यो खालको परिदृश्य हिजो जसरी अगाडि बढ्यो अहिले पनि जस्ताको तस्तै कन्डिसनमा अगाडि बढ्ने दाउ शेरबहादुर देउवा र ओलीजीको छ। अर्थात् 23 गते र 24 गते भाद्रमा जुन खालको प्रदर्शन भयो, जेनजी प्रदर्शन भयो, त्यो प्रदर्शनलाई नजरअन्दाज गरेर अगाडि बढ्ने त्यो खालको सोच र शैली अहिले पनि शेरबहादुर देउवा र केपी शर्मा ओलीमा देखिन्छ भनेर कङ्ग्रेसी जनहरूले हामीलाई बताइरहेका छन्। त दर्शकवृन्द, यो खालको परिस्थितिमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले भने यो जुन बन्द सूचीमा पेश गरेको जुन समानुपातिको नाम छ त्यसमा करेक्सन गर्ने जमर्को गरेको छ र एकजना डाक्टर त्रिशला गुरुङले आफ्नो सूचीबाट नाम फिर्ता लिने जानकारी गराएकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, गहन आत्ममूल्याङ्कन पश्चात मैले उक्त उम्मेदवारीबाट पछि हट्ने निर्णय लिएको जानकारी गराउन चाहन्छु। यस निर्णयको मूल कारण भनेको मेरो पेसागत जिम्मेवारीप्रति पूर्ण समर्पण गर्दै कला र स्वास्थ्य क्षेत्रमा निरन्तर रूपमा सेवा प्रदान गर्नु तथा नागरिक समाज र समुदायप्रति स्वतन्त्र हैसियतबाट योगदान पुर्याउने मेरो दृढ सङ्कल्प हो भन्दै डाक्टर त्रिशला गुरुङ, जो उज्यालो नेपाल पार्टीमा रहेर राजसभाको समानुपातिकतर्फ बन्द सूचीमा रहेकी व्यक्ति हुन् डाक्टर त्रिशला गुरुङ, उनले यो खालको स्टेटस लिएर उनी ब्याक भएकी छिन् र केही नामहरू फेरबदल भोलि दिनभरिमा गर्ने र 20 गते ती नामहरू चाहिँ अहिले फेरि करेक्सन गरिएका नामहरू पेश गर्ने जानकारी हामीलाई प्राप्त भएको छ, जसको जानकारी रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विगतमा गरिसकेका थिए। एकैछिन यो सुनौँ।
हामीसँग जुन समय बाँकी छ त्यो समयभित्र देखिएका चिजहरूलाई हामी करेक्सन गर्छौँ। हतार अलिकति यो एकदमै हामीले एउटा ध्रुवीकरणको अवस्थामा पुगेका कारणले गर्दाखेरि कतिपय कुरा हामी समय नै हुन सकेन, तर सच्याउने समय हामीसँग छ। तपाईँहरूले र आम सर्वसाधारणले जुन परिवर्तनको अपेक्षा गर्नुभएको छ, नयाँ पनि उस्तै भनेर भन्ने अवस्था रहँदैन। केही समस्या फेरि पनि रहन्छन्, तिनलाई सुधार्दै जाने म सम्पूर्ण सरकारवालाहरूलाई तपाईँहरूकै मार्फत आजकै यही पत्रकार साथीहरूसँग यो भेटघाट माध्यमबाट नै म स्पष्ट पार्छु।
रवि लामिछानेले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले करेक्सन गर्ने निश्चित भएको छ। अहिले कतिपयले आफ्नो इमान्दारिता देखाउँदै विथड्र गर्ने प्रक्रियाहरू पनि सुरु गरिसकेका छन् र कङ्ग्रेसमा पनि कतिपय विथड्र गरिसकेका छन्। जस्तो नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने यसपटक म निर्वाचन लड्दिनँ। त्यस्तै गरी राजेन्द्र केसी राजन नेपाली कङ्ग्रेसका नेता, उनले 3 पटकसम्म काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 10बाट उनले पटक पटक सांसद जित्दै आएका थिए। उनले पनि भने म यसपटक निर्वाचन लड्दिनँ। नेपाली कङ्ग्रेसका बद्री पाण्डेले समेत भने कि म यसपटक निर्वाचन लड्दिनँ। अर्थात् कङ्ग्रेसमा एउटा तब्का यस्तो पनि देखिएको छ, ऊ पटक पटक हिजो जित्दै आएको थियो तर यति बेला म लड्दिनँ, निर्वाचनमा म प्रतिस्पर्धा गर्दिनँ भन्दै जेनजी मुभमेन्टलाई रेस्पेक्ट गरिरहेको छ। त्यस्ता खालका गर्ने नेताहरू पनि हामीले देखिरहेका छौँ। तर अहिले पनि शेरबहादुर देउवा र केपी शर्मा ओलीको जुन हट दम्भ जुन छ त्यो लगभग निरन्तरै देखिएको छ। उनीहरूको क्रियाकलाप र उनीहरूको बोली सुन्दा अहिले पनि ओलीजीले अरूलाई हेप्ने, घोच्ने, पेच्ने बाहेक कुरा गरिरहनु भएको छैन। यो खालका परिदृश्यहरू हामीले देखिरहेका छौँ। तर हामी भन्छौँ जनता जनार्दन हुन्, जनताले हरेक एक्टिभिटिजलाई वाच गरिरहेका छन्। हामीलाई थाहा छैन जनताले कसलाई मत दिन्छन्, कसलाई विजय बनाउँछन्। त्यो कुराहरू आगामी दिनमा तय होला। तर हामी यति चाहिँ भन्छौँ, देश र जनतालाई शिरोधार्य गरौँ। यति भन्दै आजको हेडलाइन विशेषबाट म भेट मार्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।